वामदेव गौतम कुनै बेला एमाले र नेकपाका निर्णायक नेता थिए। उनी जता ढल्कन्थे उतै बहुमत पुग्थ्यो, तर बेलैमा निर्णय लिन नसक्दा नेकपा विभाजन यता गौतम यता न उता भएका छन्। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दा नेता गौतमको ठूलो योगदान छ, तर गौतमले 50को दशकसम्म जुन लोकप्रियता आर्जन गरेका थिए त्यो क्रमशः गुमाउँदै गइरहेका छन्। उनको लोकप्रियताको ग्राफ दिनानुदिन ओह्रालो लागिरहेको छ। पार्टीभित्रको इतिहासको हिसाबले उनी केपी शर्मा ओलीको विकल्पमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीको समेत हैसियत दाबी गर्न सक्ने नेता हुन्। यही कारणले गर्दा गौतमले आफूलाई भावी प्रधानमन्त्री र भावी अध्यक्षका रूपमा सोच्ने गरेका थिए। धेरै पटक उपप्रधानमन्त्री एवं गृहमन्त्री भएर सरकारमा गएका गौतमसँग सरकार सञ्चालनको अनुभव पनि छ। मनमोहन अधिकारी र माधव नेपालका पालामा उपमहासचिव भइसकेका गौतमसँग पार्टी सञ्चालनको पनि अनुभव छ। तर उनको स्वभाव ढुलमुले छ। एमाले पार्टीभित्र दुई लाइन सङ्घर्षमा चल्दा उनी कहिले माधव समूहतिर कहिले केपी ओलीतिर ढल्कने गरेका थिए। 2078 भदौमा एमाले विभाजन हुँदा उनी नयाँ पार्टीमा जाने तर्खरमा थिए, तर सो पार्टीले जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्त नस्वीकारेपछि अन्तिम समयमा उनी नेकपा एकीकृत समाजवादीमा गएनन्। एमाले फुटाएर नेकपा माले बनाउँदा पनि उनी जबज छाडेका थिएनन्। एमाले विभाजन यता उनी नेकपा एस वा एमालेमा फर्कन अनेक प्रयत्न गरिरहेका छन्। एमाले अध्यक्ष ओलीसँग पटक पटक कुरा गरेका वामदेवले सार्वजनिक रूपमै एमालेमा फर्कन तयार रहेको बताउँदै आएका छन्।
यदि उहाँहरूले मलाई खबर गर्नुभयो, तपाईँलाई अहिले पनि निलम्बन भएको छ, आगामी महाधिवेशनसम्म यो निलम्बन भइरहन्छ, तपाईँ आउनु पर्यो भनेर भन्नुभयो भने म र मसित रहेका जे जति साथीहरू छन् सँगै लिएर त्यहाँ एकीकृत हुनको निम्ति हामी जान्छौँ।
तर गौतमलाई तत्कालै एमालेमा ल्याउन ओलीले रुचि देखाएका छैनन्। एमालेमा फर्कन उनी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसम्म पनि पुगे पनि ओलीले बेवास्ता गरिरहेका छन्। नेता गौतम बाहिरै हुँदा एमालेलाई तात्विक भिन्नता नपर्ने एमाले नेताहरूको विश्लेषण छ। यता नेकपा यसका अध्यक्ष माधव नेपालसँग पनि उनले जबज स्वीकारे सो पार्टीमा आउन तयार रहेको भनिरहेका छन्। तर आफ्नै पार्टी नेताहरूको व्यवस्थापन गर्न नसकेका नेपालले उपयुक्त समय पर्खन आग्रह गर्दै बेवास्ता गरिदिए। पछिल्लो समय नेकपा यस फुट्ने हल्ला चलेपछि उनलाई पार्टीमा भित्र्याएर विभाजन रोक्ने माधवले प्रयास गरे। सो पार्टीको स्थायी कमिटिको बैठकले गौतमसँग कुराकानी अगाडि बढाउने निर्णय समेत गरिसकेको छ। तर गौतम नेकपा यसमा जाँदा ठूलो सन्देश जाने भन्दै एमाले भने उनलाई अल्मल्याउने नीति बनाएको छ। एमाले नेताहरूले गौतमलाई धैर्य गर्नुहोस्, नआत्तिनुहोस्, हतारमा निर्णय नगर्नुहोस् भन्दै अल्मल्याइरहेका छन्। नेकपा यसले स्वागत गर्न चाहेपछि पनि नेता गौतमको प्राथमिकतामा भने एमाले छ। तर ओलीले नचाहँदासम्म एमालेमा फर्काउने वातावरण बनेको छैन। सत्ता लोलुप नेताका रूपमा चित्रित भएकाले पनि गौतमलाई भित्र्याउन एमाले हिचकिचाइरहेको छ। 2070 सालको चुनाव हारेपछि अरूलाई राजीनामा गराएर पनि उनी सांसद हुन खोजेका थिए। त्यस्तै राष्ट्रिय सभाको सदस्य बनेर प्रधानमन्त्री बन्नका लागि संविधान संशोधन गर्न उनले जोडबल गरेका थिए। नेता गौतमका यस्ता स्टेपहरूले उनलाई अलोकप्रिय बनाउने र विवादमा मुस्ने गरेको छ। सरकारमा रहँदा नेता गौतमले जनपक्षीय एवं लोकप्रिय काम गरेको रेकर्ड खासै छैन। उपप्रधानमन्त्री र गृहमन्त्री बनेर सरकारमा रहँदा पनि नेता गौतमले आफ्नो छवि लोकप्रिय बनाउने भूमिका खेल्न सकेनन्। जता लाग्दा पनि पूर्ण रूपमा हेलिने स्वभावका कारण नेता गौतम बढी विवादमा तानिने गरेका छन्। अहिले नेता गौतमसँग एकता राष्ट्रिय अभियान नामको सानो समूह छ। यो सानो समूह लिएर अब उनी कता जान्छन् भन्ने चाहिँ आगामी दिनले नै देखाउनेछ।